हाम्रो तराईतिरको एकजना चाहिँ नि आमाले त्यो मृत्यु भएको छोरालाई एउटा ढिस्कोमा राखेर एउटा नेपालको झन्डा राखेर पानीले यसो हाल्दै हुनुहुन्थ्यो है, पानी हाल्दै हुनुहुन्थ्यो। कसैले हेरेको छैन, न स्थानीय सरकारले हेरेको छ, न केन्द्रीय सरकारले हेरेको छ। उहाँ एक्लै चाहिँ नि रोएर छोराको चाहिँ लासमा रोएर एउटा ढिस्को बनाएर बसिराख्नु भएको थियो।
प्रधानमन्त्रीजी कहाँ नै एउटा के गरेका थियौँ भने सकेसम्म शहीद परिवारको सबैजनालाई एकचोटि, किनकि डाइरेक्ट भेट भएको छैन, प्रतिनिधिको रूपमा त हामी छौँ, तर बाबुआमालाई नै सकेसम्म जति शहीद परिवार छन् सबैको बाबुआमालाई एकचोटि काठमाडौँमा बोलाएर एउटा भेला जस्तो गराएर
सरकार शहीदको घरमा जान हुँदैन,
यहाँ बोलाएर गरिदिनुहोस् भन्दासम्म गरिदिरहनु भएको छैन भने अब घरमा गएर त त्यो त कल्पनाभन्दा पनि बाहिरको कुरा छ।
प्रधानमन्त्रीले काठमाडौँ बोलाइदिनुहोस् भने त्यो त शहीद परिवारले एक टाइपको दर्शन भेट पाऊँ भने जस्तो भएन।
उहाँकै निवासमा बालुवाटारमा गएर जतिचोटि भेट्यौँ, हामीले कुरा राख्यौँ, हामीले राख्यौँ। अब उहाँहरूले डायरीमा टिप्नुहुन्छ, नटिप्ने होइन, मन्त्रीजीहरू पनि साइडमा बस्नुहुन्छ डायरीमा। अब एउटै कुरा कतिचोटि, अब फेरि हामीले त्यसको लागि आन्दोलन गर्नुपर्ने हो।